नमस्ते साथीहरू, गुड मर्निङ। आज पनि मेरो डे 5 मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। यो चाहिँ मैले सानो देखाएँ हाम्रो फुलबारी। आज चाहिँ बिहानदेखि दिउँसोसम्म के के गरेँ त हजुरहरूलाई म देखाउँछु है त साथीहरू। आज चाहिँ शनिबार थियो साथीहरू, अनि हामी चाहिँ लाग्यौँ आज मन्दिरतिर जानुपर्ने थियो। अनि अलिकति ढिलो भएको कारणले हामीले चाहिँ अटो बोलाएको थियौँ साथीहरू। अनि हामी चाहिँ लाग्यौँ मन्दिरतर्फ। भिडियोहरू त बनाएको थिएँ साथीहरू, तर मैले अपलोड गर्नु पाएको थिइनँ, त्यसको लागि सरी। हामी चाहिँ जाँदैछौँ मन्दिरतर्फ। हामी चाहिँ सरस्वती चोक हुँदै लाग्यौँ। अनि हामी चाहिँ बहिनीको रुमतिर लाग्यौँ साथीहरू। अनि बहिनीलाई पनि हामीले भेट्यौँ। अनि अब चाहिँ हामी जाँदैछौँ मन्दिरतिर। बहिनीहरूको रुमदेखि चाहिँ केही मिनट मात्रै छ नि त साथीहरू। अनि हामी चाहिँ लाग्यौँ, बहिनी, म, अनि मेरो हस्बेन्ड, अनि त्यसपछि नानी, अनि हामी चाहिँ चारजना लाग्यौँ मन्दिरतिर। हामी चाहिँ मन्दिरतिर पनि आइसकेको थियौँ। हामी चाहिँ अलिकति ढिला पनि पुगेको थियौँ नि त साथीहरू, त्यही भएर मान्छेहरू चाहिँ खासै हुनुहुन्न थियो, तर पूजाहरू गरिराख्नु भएको थियो। अनि हामी चाहिँ यतातिर पूजा गर्नतिर लाग्यौँ सबैजना। हामी पूजा गर्न आएको चाहिँ साथीहरू निशानथान भगवती भनेर चिन्दछौँ यो मन्दिरलाई चाहिँ। सबै ठाउँतिर पूजा गरिसकेपछि साथीहरू हामीले मूल मन्दिरमा गयौँ, तर यो मूल मन्दिरभित्र चाहिँ हामी छोरी मान्छेहरू चाहिँ छिर्न मिल्दैन रहेछ साथीहरू। जो पुरुषहरू हुनुहुन्छ उहाँहरू चाहिँ छिर्नु मिल्छ, हामी महिलाहरू चाहिँ छोरी मान्छे कोही पनि छिर्नु मिल्दैन। अनि हामीले चाहिँ टिका लगायौँ उहाँ गुरुको हातबाट साथीहरू। अनि मेरो हस्बेन्ड चाहिँ छिर्न मिल्थ्यो, अनि उहाँ चाहिँ भित्र गएर पूजाहरू गर्नु हुँदैछ। अनि बाहिर चाहिँ हामीले पालैसँगले टिका लगायौँ। साथीहरू, हामीले चाहिँ फोटोसोटो खिच्यौँ एकछिन, पूजा पनि गरिसकेर अनि हामी चाहिँ घर लाग्यौँ। अनि त्यसपछि आज चाहिँ हामीलाई सानीले खाना खानु पनि बोलाउनु भएको थियो। मन्दिरदेखि आइसकेपछि हामी चाहिँ यतातिर सानीकोमा फेरि खाना खानुको लागि आयौँ साथीहरू। हामीलाई चाहिँ यो अचार एकदमै मनपर्छ। अनि यता चाहिँ सानीले बनाउनु हुँदैछ, यता चाहिँ मेरो बहिनीले मासु, कुखुराको मासु पकाउँदैछ साथीहरू। अनि यसले चाहिँ पकाएर पनि रेडी गरिसक्यो। म चाहिँ मिठो बनाउँछु दिदी भन्दै भन्दै थियो यसले चाहिँ। अनि आजको मौसम पनि यस्तो शीतल थियो। यता चाहिँ दिदीभाइ के गफ गर्दै थिए, क्यामेरातिर सबै लुक्दैछन्, कोही चाहिँ यहाँ निदाउन आँटिसक्यो साथीहरू। सानीले चाहिँ अब चाहिँ अचार मोल्नको लागि रेडी बनाइसक्नु भएको थियो। अनि यो चाहिँ वाउ, यस्तो मिठो भएको थिएन नि साथीहरू यो अचार, हामी सबैलाई मनपर्छ नि त। अनि प्राय सानीले चाहिँ चाडपर्वहरूमा हामीलाई जहिले बोलाउनुहुन्छ सबैजनालाई। यतातिर चाहिँ बहिनी र नानी पनि आइसकेको थियो। अनि हामी चाहिँ अलिक अगाडि नै आएको थियौँ नि त, अनि यिनीहरू चाहिँ अलिकति ढिलो आएको थियो।
ओए, मलाई यही मन परेको चिम्टी।
No!
Then.
This is mine.
Then.
No!
ओए, मैले यही हेरेको थिएँ चिम्टी।
मलाई पो चाहिरहेको
ओ यो चिम्टी।
सबैले आँखा लाउनु पो छ कि तपाईँको चिम्टी।
मलाई they न गिफ्ट।
उसै बिहा कस्तो राम्रो किनेछ हौ।
धन्यवाद।
साथीहरू, म त यति धेरै खुसी भएको थिएँ नि, मलाई चाहिँ जस्तो मन परेको चिम्टी थियो, बहिनीले मलाई त्यस्तै ल्याइदिएछ क्या। अनि हामी चाहिँ खुसी हुँदै सानी र म चाहिँ हेऱ्यौँ। सानीले चाहिँ बल्ल अचार मुसिसक्नु। यता चाहिँ साथीहरू खानाहरू पनि रेडी भइसकेको थियो, एकदमै भोक लागिरहेको थियो। अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ।
अनि हामीले चाहिँ सबैजनाले खाना खायौँ साथीहरू। बहिनीहरू चाहिँ एकछिन आउने भन्दै थिए। अनि अब चाहिँ हामी निस्क्यौँ साथीहरू। कोही चाहिँ लडिरहेको थिए यता खानासाना खाइसकेर। मामा र भान्जी चाहिँ यता मस्तले खेलिरहेको रहेछन्। अनि हामी चाहिँ सबैलाई बाई बाई भन्दै लाग्यौँ साथीहरू घरतिर। आजको भिडियो कस्तो छ साथीहरू, लाइक कमेन्ट गर्न नबिर्सिनु होला। अनि आजको भिडियो हेरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू।